नेपालमा जेनजी प्रदर्शनपछि राजनैतिक परिवर्तनमा चर्चा तथा परिचर्चा भइरहेको छ। त्यसैगरी फागुन 21 गतेको निर्वाचनको लागि निर्वाचन आयोगले दल दर्ताको आह्वान समेत गरेको छ। सोही अनुसार आयोगमा दल दर्ताको संख्या भने दिन प्रतिदिन बढिरहेको छ। यो सँगै नयाँ दल दर्ता भएर चुनावमा जाँदैमा देशको विकास हुने आम अपेक्षा पूरा हुनेमा भने ढुक्क हुन सक्ने अवस्था छैन। एक रिपोर्ट।
देशैभरिका विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नका लागि टियुमा आउने गर्छन्। ती विद्यार्थीहरूलाई देशको राजनीति, आर्थिक अवस्था तथा सामाजिक तथा सांस्कृतिक अवस्थाबारे पनि उनीहरू राम्रोसँग जानकार हुन्छन्। त्यसैगरी जेनजी विद्रोह पश्चात जुन राजनीतिमा परिवर्तन आएको छ त्यसमाथि उनीहरूले चर्चामाथि चर्चा परिचर्चा भइरहेको छ र त्यसै विषयलाई लिएर विद्यार्थीहरूको विचार के छ हो, यही प्रश्नको उत्तर जान्नका लागि हामी विद्यार्थीहरूसँग प्रश्न गर्नेछौँ।
यस्तो छ, नेपाल कृषि प्रधान देश हो। हामीले सबैभन्दा प्राथमिकता चाहिँ कृषिमा दिनुपर्छ। अब उद्योगहरू खोल्ने किसानलाई कसरी हुन्छ, किसानलाई प्राथमिकता दिने हो हामीले। अहिले दलीयकरणको भएको छ, एकजना दुईजना मिल्दै गर्दा आज अहिलेको समयमा जेनजीभित्रै पनि चार पाँचजना जस टुटफुट भएर उनीहरूले दल खोल्ने सम्म पुग्नु भएको छ। अब नेपालको जनसङ्ख्या अनुसार चाहिँ एकदम धेरै भइसक्यो, अब झन् झन् 100 कति 40 पुगिसक्यो भन्ने विकासमा चाहिँ त्यही हो। अब यो पछिल्लो अस्ति भदौ 23-24 गतेबाट पछाडि झन् 5-6वटा दल थपिसक्नु भएको छ, झन् थपिने क्रम जारी नै छ। अब यो दल थप्नलाई मात्रै त आन्दोलन भएको होइन नि।
हाम्रोमा तपाईँले अगाडि भन्नुभएको थियो व्यवसाय दर्ता गर्न चाहिँ किन समय लाग्दैन भन्ने कुरामा चाहिँ सायद राजनीति नै एउटा व्यवसाय बनेर आयो हाम्रो जस्तो थर्ड वर्ल्ड मुलुकमा चाहिँ होइन। अब निष्ठामा अथवा आफ्नो आचरणमा रहेर राजनीति गर्नु पर्थ्यो, तर राजनीति गर्नु पछाडिको सायद उद्देश्य अलि त्यो जुन त्यो विचार अथवा त्यो जुन हामीले आइडियल राजनीति भनेको यो हो भनेर मान्छौँ नि, त्योबाट सायद विमुख भएर अरू नै लक्ष्य राखेर राजनीतिमा प्रवेश गर्दाको कारण हो कि भन्ने मैले बुझेको छु यसलाई चाहिँ।
दलहरू दर्ता हुँदैमा परिवर्तन हुन्छ भन्ने चाहिँ हुँदैन। अब मान्छेको सोच विचार कसरी अगाडि बढ्छ त्यसले नै परिवर्तन ल्याउने हो। तर विचारकै आधारमा पुरानो दलहरू पनि विचारकै आधारमा चल्ने हो, तर पुरानो दल विचारको आधारमा लाइक चुनावको नाराको लागि विचार भनेर परेको भए तापनि तर काममा चाहिँ उनीहरूले विचारलाई निकाल्न सकेनन् अनि आफ्नै मनमर्जी हिसाबले आफूलाई सहज हुने, आफ्नो कार्यकर्ताहरूलाई सहज हुने तरिकाले चले, त्यही नै हो।
हामीले देख्ने गरेका छौँ कुनै एउटा उद्योग धन्दा तथा कल कारखाना खोल्न भने निकै समय लाग्छ, तर दल दर्ता गर्न भने त्यति समय नै लाग्दैन। कुनै एउटा कल कारखाना तथा उद्योग धन्दा खोल्ने हो भने देशको अर्थतन्त्रलाई चलायमान गर्न मद्दत पुर्याउँछ। तर यतातिर हेर्दा नेपालमा दल दर्ताहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। भनिन्छ गरी खानेको पछि लागे कहीँ पुगिन्न, तर ठगी खानेको पछि लागे जहाँ पनि पुगिन्छ। हो, अहिले नेपालमा त्यस्तै अवस्था सिर्जना भइरहेको छ। त्यसैले दल दर्ता गर्ने मात्र होइन, बरु कल कारखाना तथा उद्योग धन्दा खोल्न सके विदेशी नै युवाहरू पनि यही नेपालमा रोजगार सिर्जना पाएर यहीँ बस्न सक्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।